प्रसाद सर, तपाईँहरू सबैजना अलिक घामले तातिसक्नु भएको छ, त्यसले गर्दा छिटो छिटो म अगाडि बढ्न चाहन्छु। तर प्रसाद सरको कुराले निकै भावुक पनि भयो होइन। यो विशेष गरी चाहिँ यो सायद भोलि यस्तो भेला बिहान हुँदैन होला, यही होला अन्तिम हाम्रो दुमलिङको यसरी चाहिँ भेला। श्रमदाताहरूको स्थानीयहरू पनि थुप्रैजना हुनुहुन्छ र त्यो कुरा भोलि एक दिन हो, पर्सि जानुपर्ने भन्ने कुराले चाहिँ अलिक मन भारी पनि हुँदो रहेछ, भावुक पनि भयो। र अहिले फेरि पनि डोनेसनहरू आएको छ। म यो डोनेसनहरू अब भोलि र पर्सि हामी भ्याउँदै भ्याउँदैनौँ, त्यही भएर आज सबै डोनेसन दिने भनेर चाहिँ हामीले तल्लो गाउँबाट पनि बोलाएको छौँ, तल्लो दुमलिङबाट, यता गोठानबाट पनि बोलाएको छौँ। पर मालगाउँ झन्डै झन्डै हामी 3 घन्टा लाग्छ होला, त्यहाँबाट पनि बोलाएको, तर उहाँहरू आइपुग्न सक्नु भएन, सम्भवतः बेलुकातिर आइपुग्नुहुन्छ होला होइन म्याम। यहाँ हाम्रो माया जोहारी, धामी जोहारी, म तपाईँलाई परिचय गराउन चाहन्छु, कतिले चिन्नु भएको छ छैन। उहाँ चाहिँ यहाँको जनप्रतिनिधि, महिला वडा सदस्य पनि हुनुहुन्छ। र म बाँकी रहेको अस्तिकोबाटै म सुरु गर्न चाहन्छु। दाता युकेबाट हुनुहुन्छ भुवन झाकोटे मगर र श्रीमती राजकुमारी थेगिम लिम्बू। उहाँहरूको साँगुरीगढी गाउँपालिका 5 लुम्फाजुङ हो ठेगाना। अस्ति हामीले शकुन्तला जोहारीलाई त दिइसक्यौँ, उहाँले पठाइदिनु भएको मध्ये अमर धामीलाई माथि घरमै गएर दियौँ। दुईजना बाँकी हुनुहुन्छ, गौरसिंह धामी र मालमती धामी, यो चाहिँ मालगाउँको हुनुहुन्छ। उहाँको तिनजनै छोराहरू, दुईजना तुइनबाट बित्नुभएको, एकजना पहिरोमा ढुङ्गाले किचेर मृत्यु भएको, नातिहरू पढाउनको लागि थियो। यो चाहिँ अब अहिले उहाँ उपस्थित हुनुभएको छैन, भरे जो आउँदै हुनुहुन्छ मालबाट उहाँलाई दिउँला। दृष्टिविहीन आमा हुनुहुन्छ तल्लो गाउँमा, वृन्दा बुढाथोकी, एकदमै उहाँको अवस्था, उहाँले मेरो श्रीमानको मृत्यु भयो भन्नेसम्म पनि उहाँले अहिले थाहा पाउनु भएको छैन। त्यस्तो आमा हुनुहुन्छ, उहाँलाई योभन्दा अगाडि पनि हामीले सहयोग गरेको थियौँ र 10,000 उहाँले पठाइदिनु भएको छ। अनि अब तल्लो गाउँमै गएर दिने भनेको समय नै मिलेन, त्यसले गर्दा उहाँको बुहारी आउनुभएको छ। नाम के पो हजुरको? सुकु बुढाथोकी हुनुहुन्छ। उहाँ भर्खरै किरा टिपेर आउनुभएको, उहाँ पनि होइन, भर्खरै आउनुभएको छ। उहाँलाई यो 10,000 रुपियाँ हस्तान्तरण गरिदिनको लागि माया म्यामलाई म आग्रह गर्दछु। माया म्याडमलाई हार्दिक अनुरोध गर्दछु। हजुर, आज अलिकति लामो हुन्छ किनभने आज सबै सक्दिने भनेको। त्यसै गरी यो कुवेतबाट शोभराज गुरुङ पोखरा निवासी, शोभा लिम्बू ताप्लेजुङ निवासी, सुजन लिम्बू मोरङ निवासी र चन्द्र राई इलाम निवासी, उहाँहरू सबैजना कुवेतमा हुनुहुन्छ। उहाँहरूले जम्मा 33,500 पठाइदिनु भएको छ र यो 33,500 मध्ये 16,000 रुपियाँ चाहिँ गङ्गोत्री भण्डारीको बहिनीको छोराको लागि चाहिँ पठाइदिनु भएको छ। र यो चाहिँ फेरि किन उहाँको बहिनीको छोराको लागि भन्ने तपाईँहरूलाई हुनसक्छ। उहाँको बहिनी चाहिँ तुइनबाट खसेर यहीँ मृत्यु भएको, त्यस पछाडि श्रीमान पनि मृत्यु भइसकेको छ उहाँको ज्वाइँको। फेरि ज्वाइँ दिदीबहिनी एउटै घरमा दाजुभाइसँग बिहे भएर आउनुभएको। अनि तिनजना नानीहरू बहिनीको, छोरा एउटा ठुलो छोराले +2 पास गरिसक्यो, कान्छा छोरा अहिले पढ्दैछ 10मा। छोरीलाई उहाँहरूले पढाउन नसकेर माइतीले लगेर, माइती चाहिँ फेरि इन्डिया हो होइन, माइतीले लगेर पढाइराखेको छ। उहाँको आफ्नै तिनजना नानीहरू छ। अब आफ्नै नानी पनि हुर्काउनु पर्ने, फेरि बहिनीको नानी पनि हुर्काउनु पर्ने, त्यो भएर 16 कता गयो
अब बस्नु खुट्टा
यो 16,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिनुको लागि माया म्यामबाटै गरौँ होइन, गङ्गोत्री भण्डारीज्यूलाई हस्तान्तरण गरिदिनुको लागि म आग्रह गर्दछु।
गर्दैन। यो त प्रतिनिधि हो। त्यसो भने होइन, यस्तोहरू किन गराएको होइन?
अनि यसै गरी हाम्रो यहाँ आगोले पोलेको बच्चा छ नि, हाम्रो विजय जोहारी कहाँ हुनुहुन्छ, उहाँको अभिभावक?
अघि बोलाउनु पर्यो। केटा दाइ छ, ए दिदी आउनु।
दुईजना।
500 दिनुहोस् है भन्नुभएको छ है त। 5,000 भन्दै हुन्थ्यो, यो 500 उब्रेको हुनाले मैले 500 थपिदिएर यो पनि माया म्याडमबाट नै हस्तान्तरण गरिदिनुको लागि म आग्रह गर्दछु। त्यसै गरी हाम्रो यहाँ किचनमा सघाउनु हुने प्रेम रोकाया दाजु कहाँ हुनुहुन्छ?
प्रेम दाइ आउनु।
उहाँलाई पनि 6000 रुपियाँ हस्तान्तरण गरिदिनुको लागि म माया म्याडमबाटै आग्रह गर्दछु।
के कसो
अस्ति माथि बाटो सफा गर्दाखेरि एकजना दिदी हुनुहुन्थ्यो, एकल महिला, उहाँको श्रीमान पनि छैन, त्यस पछाडि बच्चाहरू पनि छैन। शकुन्तला जोहारी दिदी कता हुनुहुन्छ? शकुन्तला जोहारी दिदी, हजुर
यतातिर आउनु दिदी,
अगाडि बस्छु, अगाडि जान्छ।
कति
6000 रुपियाँ है। उहाँ प्रेम दाईलाई पनि 6000, उहाँलाई पनि 6000। र यो फेरि पनि कुवेतबाट शोभराज गुरुङ पोखरा, शोभा लिम्बू ताप्लेजुङ, सुजन लिम्बू मोरङ र चन्द्र राई इलाम, उहाँहरूलाई हार्दिक धन्यवाद।
भयो सक्यो।
अब लास्ट र यो चाहिँ दिपेश यम्फो मार्फतबाट उहाँसँग सम्पर्क भएको थियो। उहाँले फेरि मलाई जिम्मा दिनुभयो, किनभने तल्लो दुम्ली कुद्नुपर्ने थियो कि मलाई थाहा छ नि, जस यो रेला मात्रै हो। तर उहाँले रोहित दाईलाई भनेर मतलब मेरो क्युआर दिनुभएछ। र यो चाहिँ हाम्रो कुष्मा देवी बुढाथोकी दिदी कता हुनुहुन्छ?
यता आउनु, यता आउनु।
कुष्मा देवी, उहाँको बारेमा थोरै म भन्छु तपाईँहरूलाई होइन।
तपाईँ लाइन जानु।
हाम्रो माननीय हर्क साम्पाङज्यू यहाँ दुमलिङमा शिलान्यास गर्न आउनु हुँदाखेरि उहाँले आफ्नो पीडाहरू पोख्नु भएको थियो तल, उहाँ पनि रुनु भएको थियो, हर्क साम्पाङज्यू पनि रुनु भएको थियो। उहाँ नै हुनुहुन्छ कुष्मा देवी बुढाथोकी। उहाँको छोरा नारायण बुढाथोकी अब यो असार 28मा ठ्याक्कै 1 वर्ष हुन्छ तुइनबाट खसेर ज्यान गुमाउनु भएको। त्यतिखेर नानी गर्भमै थियो उहाँको बुहारीको होइन, त्यही सुत्केरीको लागि भनेर केही सामानहरू लिन जाँदाखेरिको कुरा हो यो घटना। उहाँले नै सबै कुरा त्यतिखेर भन्नुभएको थियो। अहिले 9 महिनाको छ नातिनी। नातिनी छोरा असार 28मा बित्नुभयो तुइनबाट, ठ्याक्कै 1 महिना पछाडि नातिनीको जन्म भयो, जसले आफ्नो बुवाको अनुहार पनि देख्न पाउनु भएको छैन। बुहारीको नाम जानकी बुढाथोकी, उहाँ कुष्मादेवी बुढाथोकी। र यो चाहिँ अघि नै मैले भने हाम्रो मेरो आवाज मिडिया प्रिय भाइ हाम्रो दिपेश याम्फू ले मलाई जिम्मा दिएको हुनाले दाता हुनुहुन्छ धनकुमारी राई, बेलबारी 4 मोरङ, हाल युके।
दिपेशजी
र यो चाहिँ कुष्मादेवी बुढाथोकीलाई 10,000 रुपियाँ आमालाई भनेर भन्नुभएको छ नारायण बुढाथोकीको आमा। र 5,000 रुपियाँ चाहिँ जो जो तुइनबाट खसेर ज्यान गुमाउनु भयो ती मृत आत्माहरूलाई होइन को नाममा चाहिँ बत्ती बालिदिनको लागि पनि उहाँलाई आग्रह गरेर 5,000 पनि बुझाइदिनुहोस् है भन्नुभएको छ।
15,000।
15,000 छ जम्मा है। अलिकति कता के भयो, 2 3 4 5, हजुर यो पनि माया म्याडमले हस्तान्तरण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। र अब अन्तिममा यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो मैले किन अन्तिममा राखेँ भने यो चाहिँ म हाम्रो योभन्दा अगाडिको हाम्रो एडमिन चिफ हुनुहुन्थ्यो नि, हाम्रो प्रमुख इन्चार्ज सरोजजीलाई म एकदमै सम्झिन चाहन्छु। यतिखेर हाम्रो बादल जोहारी भाइ कहाँ हुनुहुन्छ? बादल भाइ ए यहाँ आउनु न एकछिन। अनि हाम्रो अस्मिका बहिनी एकछिन आउनु त। बादल भाइलाई भेटाइदिने काम चाहिँ उहाँले गर्नुभएको थियो हामीलाई होइन। बादल भाइको र यो परिवारको एकदमै सङ्घर्षमय दुःख पनि छ, सङ्घर्ष पनि छ, साहस पनि छ, धैर्यता छ होइन, मेहनत छ। म एकदमै यो भाइबाट मलाई पनि प्रेरणा मिल्छ क्या। भाइ 11 वर्षको हुँदाखेरि भाइ र आमा इन्डियाबाट आउँदाखेरि तुइन तर्ने बेलामा भाइले सुरुमा म जान्छु भनेको थिएछ, तर आमा अगाडि जाँदाखेरि आमा आफ्नै आँखा अगाडि नै तुइनबाट खस्नुभयो। त्यतिखेर सबभन्दा जेठा भनेको बादल हो, 11 वर्षको थियो। अनि त्यसको 6 महिना बिचमा नै बुवाको पनि निधन भयो र 11 वर्षदेखि अभिभावक बनेर परिवारको आफ्नो 3 जना बहिनीहरूलाई हुर्काउनु भयो, उहाँले मेहनत गर्नुभयो, बहिनीहरू पनि मेहनत गर्नुभयो। अहिले ठुली बहिनी अर्चनाको बिहे भइसकेको छ, यो बिच गाउँमा रहेछ। माइली बहिनी यहाँनिर चाहिँ अस्मिका जोहारी भर्खरै दाजु बहिनी माथि लेक गएर यार्सा टिपेर आउनुभयो। अनि त्यो कुरा गर्दाखेरि हामीले भिडियोहरू बनायौँ र भाइलाई सहयोग, आर्थिक सहयोग गर्ने दाताहरू निस्किनुभयो। तर भाइले एउटा कुरा के भन्नुभयो भने, दाजु मलाई पैसा होइन, मेरो बहिनीहरूलाई चाहिँ पढाइदिन सके धेरै राम्रो हुन्थ्यो भनेर भन्नुभयो। अनि माया म्याडम यहीँ हुनुहुन्छ, माया म्याडम हामीले समन्वय गऱ्यौँ, यहाँ हाम्रो टिमहरूसँग पनि छलफल गऱ्यौँ। कान्छी बहिनी धाप भनेको गल्फेदेखि पनि निकै तल पर्छ खलङ्गाबाट, त्यहाँ इन्जिनियरिङ सेक्टरमा ओभरसियर पढिराख्नु भएको रहेछ। अनि उहाँलाई मैले सम्झन चाहन्छु रामकुमार खजुम दाई युकेबाट, उहाँले बहिनीको लागि सबै अहिले फीहरू हामी दुईजनै गएर तिरिदियौँ अस्ति, र बी पनि पढाइदिन्छु भनेर कमिटमेन्ट गर्नुभएको छ है त। रामकुमार खजुम दाईलाई हार्दिक धन्यवाद छ। त्यस पछाडि हाम्रो यी माइली बहिनी चाहिँ पैसा नभएर, अब कान्छी बहिनीलाई त पढाउनु पर्यो भनेर पैसा नभएर घरमै आएर ब्याचलर नपढिराखेको, +2 पास गरिसकेको बहिनी। अनि हामीले उहाँको लागि नै पहल गर्दाखेरि हाम्रो आदरणीय दाजु राहुल राई हुनुहुन्छ युकेमा। राहुल राई दाईले उहाँको चाहिँ भोजपुर फालीकोट हो, हाल युके हुनुहुन्छ। अनि उहाँले ल भाइ म पढाइदिन्छु, ब्याचलर के कति लाग्छ, काठमाडौँ नै भए पनि पढाइदिन्छु भन्नुभयो। अनि हामीले समन्वय गऱ्यौँ, काठमाडौँमा होस्टेल छ नयाँ बानेश्वरमा, त्यहाँनिर मासिक जति लाग्छ त्यसको टोटल्ली नै वर्षभरिको पैसामा उहाँले तिर्दिने हुनुभयो, त्यो अब ब्याचलर पढ्दासम्मको होइन। अनि हामीले बानेश्वर मल्टिपल कलेजमा कुरा गरेको छौँ। अब बहिनीलाई त्यहाँ साउन 2 गतेदेखि चाहिँ कलेज सुरु हुने अरे, अब लगत्तै यो उद्घाटन पछाडि हामी पठाउँदैछौँ। र राहुल दाईले जम्मा 2 लाख रुपियाँ पठाइदिनु भएको छ। हामीले हिसाब गर्दाखेरि होस्टेलको एक वर्षको अनि कलेजको हिसाब गर्दाखेरि जम्मा 1,70,000 जति पर्छ। बाँकी चाहिँ अब दाई बादल पनि जाने, बादलले फेरि दाजु तपाईँ पनि जानुपर्छ भन्ने हुन्छ। म चाहिँ यो सल्लाह गर्छु यहाँ टिममा। बहिनी र दाजु बादल र बहिनीलाई हामी पठाउँदैछौँ। र यो 2 लाख रुपियाँ चाहिँ अहिले टोकन जस्तो हो, यो मेरो खातामा छ। यो चाहिँ अहिले बादल भाइलाई अब म के भन्छ त्यो क्युआर गरेर फेरि पठाइदिन्छु होइन। यो चाहिँ अहिले यहाँ चाहिँ 1 लाख छ। यो चाहिँ हस्तान्तरण, यो चाहिँ हामीले किनभने यो देखाउने नै भनौँ न, अब आएको पैसालाई हामीले यसो गर्दैछौँ भनेर देखाउनु पर्ने, पारदर्शिता गर्नुपर्ने भएको हुनाले यो पनि हस्तान्तरण गरिदिनुको लागि म माया म्याडमलाई हार्दिक अनुरोध गर्दछु। र हजुर दुईजनालाई नै जम्मा 2 लाख रुपियाँ छ। र राहुल दाईले भन्नुभएको छ म हरेक वर्ष एकमुष्ट रूपमा यसरी नै म त्यहाँको होस्टेलको त्यस पछाडि क्याम्पसको फी तिर्दिन्छु भन्नुभएको छ। र उहाँले योभन्दा अगाडि यही झोलुङ्गे पुल निर्माणको लागि चाहिँ उहाँ र उहाँको बहिनी अस्मिता राईले 2 लाख 1 रुपियाँ पनि सहयोग गरिसक्नु भएको रहेछ। अनि उहाँको एउटा ठुलो इच्छा छ, उहाँ के भन्नुहुन्छ भने शङ्खसभाको तुमलिङटार र भोजपुरको सडानन्द गाउँपालिका जोड्ने त्यो तुर्के पुल छ क्या त्यहाँनिर, त्यो साम्पाङतिर जाने फालीकोटतिर जाने पुल रहेछ। त्यो पुल यदि पक्की पुल बन्छ भने त्यो पुलबाट मेरो मावली पनि साम्पाङ हो, सडानन्द गाउँपालिकै पर्छ, म पनि त्यहाँबाट हिँड्छु, सानो मोटरसाइकल मात्रै हिँड्छ। त्यो पुल यदि बन्छ भने म 10 लाख दिन्छु, मेरो घोषणा छ भनेर उहाँले त्यो पनि सुनाइदिनुहोस् भन्नुभएको छ। आशा गर्छौँ हाम्रो माननीय भोजपुरको श्रम संस्कृति पार्टीबाटै पनि हुनुहुन्छ होइन ध्रुव राई, त्यसै गरी सङ्घसभाबाट प्रतिनिधित्व गर्नुहुने समानुपातिकबाट सांसद पूर्ण लिम्बूज्यूको पनि यस विषयमा पक्कै ध्यानाकर्षण हुन्छ होला भन्ने मेरो आशा छ। र हाम्रो राहुल राई दाईले चाहिँ युकेमा लेमन ग्रास रेस्टुरेन्ट सञ्चालन गर्नुहुन्छ लिभरपुलमा, जहाँ अहिले 10 जना नेपालीहरूले रोजगारी पाइराखेको पनि रहेछ। र अब हुन त अहिले बादल भाइहरूलाई बोल्ने अब यहाँ अवसर मिल्छ मिल्दैन। बादल भाइले फेरि अस्ति एउटा कुरा राख्नु भएको छ कि अब बहिनीहरूको त अब पढ्नेको अलिक मलाई दबाब कम भयो, पढाउनको लागि मलाई अलिक टेन्सन कम भयो। दाजु अब म चाहिँ के गर्नु, म बाहिर जान चाहन्छु कतै, अहिले उमेर अब अलिक राम्रो केही यही उमेरमा कमाउन सक्यो भने राम्रो हुन्छ भनेर पनि भन्नुभएको छ। अब हामीले के गर्न सक्छौँ होइन, कसैले मलाई बाहिर पठाइदिए हुन्थ्यो पनि भन्दै हुनुहुन्थ्यो। आशा छ अब भाइको त्यो सपना पनि कतै होइन हातेमालो हुन सक्छ भने पक्कै पनि मनकारी दाताज्यूहरूबाट समन्वय होस् भन्दै मैले केही लामो गरेँ होला, यसको लागि क्षमा प्रार्थी छु र सम्पूर्णमा नमस्कार, अभिवादन, धन्यवाद।
श्रमदाता बलजितजी आउनु भएको छ, उदयपुर निवासी। उहाँ चाहिँ परदेशमा बस्नुहुन्छ। परदेशबाट धेरै ढुङ्गे कला पार्कदेखि लिएर उहाँ श्रम संस्कृति पार्कमा धेरै साथ सहयोग गर्नुभएको छ हाम्रो बलजितजी। र उहाँ बाटो सोध्दै सोध्दै मैले उहाँसँग बोल्नु पाइनँ, भोइस मेसेज मात्रै पठाएर बाटो पहिला नै हिजो आइपुग्नु भएको छ। आउने बित्तिकै हिजो राति त डोको बुन्नुभयो। उहाँको आज बाबाको जन्मदिन छ। उहाँको जन्मदिनमा पनि उहाँले केही सहयोग यहाँ माथि एकल महिला भन्ने सुनेको छु, 3जना नानी एक्लै पालन पोषण गर्नुभएको छ भनेर छ। बलजितजी आइराख्नुहोस् त। र अलिकति अलिक बेसी अझ जोड्नु पर्यो। यो जति पनि अहिले हामीले यहाँनिर भन्ने गर्छौँ र हामीले दुम्लिङको 77 मिटरको पुल मात्र बनाएको छैनौँ है। यहाँ मेची महाकाली नेपाली नेपालीलाई सहयोग गरेको भावनासँग जोडेर हामी काम गरेका छौँ। र यहाँनिर पत्रकार साथीहरूले आफ्नो क्यामेरा मात्रै चलाएन, यो झोलुङ्गे पुल मात्रै देखाएनन्, दुम्लिङको धेरै पीडा दुःखहरू पनि संसारलाई देखाएर सहयोग थुप्रो छ। त्यो एउटा माध्यम हर्कबातको माध्यमबाटै भएको हो। र यो गाउँलाई मात्रै ब्यास गाउँपालिका नम्बर 2 मात्रै किन यस्तो भयो ती सहयोग भनेर मान्छेलाई कति होला, तर उहाँको सबैले सुनौँ है, यो सब एकछिन एकछिन ढिलो नहो है, इम्पोर्टेन्ट कुराहरू छ। यहाँबाट किन भनेदेखि मान्छे बाध्यताले, एउटा गभर्मेन्टले, एउटा देशले नदेखेर, एउटा देश, यो पनि नेपाली देश हो नि त, नाथो एउटा पुल त्यहाँ महाकालीमा नबनाएरै यो दुम्लिङमा चाहिँ प्रत्येक घरको सदस्य तुइनमा खसेर मृत्यु हुनुपर्ने त के हो त बाध्यता? यहाँ छ मेन ठुलो कुरा होइन। यहाँ यत्रो सहयोग मिडियाकर्मीले सहकार्य लिएको छ, एक एक घरलाई सहयोग गरेको छ। त्यो अरू जसरी भएर म जिन्दगी त मरेर जान्छ नि, तर तुइनमा झरेर महाकाली नदीमा झर्नु भनेको त्योभन्दा ठुलो नमिठो जीवनमा त्योभन्दा पीडा के हुन्छ परिवारलाई। त्यस्तो भएर पनि यहाँनिर धेरै बाहिरबाट सहयोगी मन आएको हो, त्यसरी बुझ्नुपर्छ। र गाउँको सबैलाई म के भन्नुहुन्छ भने गाउँमा थुप्रै छ, तल्लो दुम्लिङ, बिच गाउँ, यो चौरा, अप्पर दुम्लिङ, काठा दुम्लिङ पुरा छ सबै। कति यहाँनिर हाम्रो आदरणीय हाम्रो स्थानीयहरूले के सोध्नुहुन्छ भने फल्नालाई गऱ्यो फल्नालाई भएन, फल्नालाई गऱ्यो फल्ना भएन, कति दुश्मन पनि होला, गर्नु त भएको छैन, कति दुश्मन होला कि भन्ने मलाई चाहिँ धेरै लाग्छ। म धेरै बुझिरहेको हुन्छु। विशेष यो बाटो हिँड्छु म रात 83 दिन 84 दिन भयो। यो लुगा त मैले पनि बचनै गरेको, जसरी यो पुल चाहिँ खतम गरेर के अरे सकेन, जब लुगा धुँदिनँ भनेको अर्को सम्झाउँकै नयाँ चेला भएर अझ चाहिँ कोका वान त्यस्तै गर्नुभएको थियो, म पनि गरेँ नधुएको म भित्र चाहिँ सबै लुगा धुन्छु फेरि है। म त्यो होइन, अब कति त श्रमदाता पो 14 दिन हप्ता दिन गरेर जान्छ। अब चाहिँ मान्छे बस्नुपर्छ जुगा पनि। म त यो पनि भन्छु फेरि, अहिले अध्यक्ष अहिले आइपुग्नुहुन्छ नि प्रसाद चाहिँ लिपुलेखमा त्यहाँ एउटा अभियान म यो चलिदिन्छु म, त्यतिसम्म मसँग ऊ छ कि will power, त्यो चाहन्छु नै छैन नि देख्छ होला। मैले मिडियाको विरोध गर्छ उहाँलाई फेरि हो अझै चलिदिनु पाए हुन्थ्यो भन्ने छु म त, तर अर्डर दिँदैन होला अध्यक्षजीले। त्यो चाहिँ आशा चाहिँ गरिरहेको छु म। मेरो अगाडि त्यो 3 गते के काम पऱ्यो मैले त्यो तपाईँहरू आउनु फेरि मलाई विरोध नपराउनु, त्यति मसँग will power छ। म जो गर्दिनँ त्यो भएर मैले लुगा दिइनँ। त्यो भएर जति पनि यहाँ कतिपय अब घरहरूले दुःख, सबैको दुःख छ, तर दुःख कसको चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा भएर मिडियाकर्मीहरूले पनि सहकार्य गरेर चाहिँ सहयोग हस्तान्तरण भइरहेछ। जसको घरमा तपाईँहरूको दुःखमा सहयोग भएको छैन, स्थानीयलाई मैले भनेको हो मिडिया मार्फत, देश विदेशमा हुनुहुन्छ होला। अब यो त हाम्रो फर्स्ट स्टेप मात्रै हो, थुप्रो छ दुम्लिङलाई हेर्ने, सुदूरपश्चिमलाई हेर्नलाई। त्यो भएर जसलाई तपाईँलाई आशा गरेर सहयोग आएको छैन, डे बाई डे हुनेछ भन्ने पनि वचन दिन चाहन्छु। र अहिले चाहिँ अलिकति धेरै पीडा दुःख भएकोलाई चाहिँ हामीले आर्थिक सहयोग गरेका छौँ। हामी पुल बनाएर जाँदैनौँ, हामी बनाइसकेको संरचना, बनाइसकेको सङ्गठन हामी लु है भनेर छोड्दैनौँ, हामी त्यसलाई स्याहार सुसार संरक्षण पक्का गर्छौँ। 3 वर्षमा 25 लाख बिरुवा रोप्नु भनेको र अहिले त जङ्गल भएको छ, बाघ भालु लाग्नु थाल्यो होला सायद माथि श्रम संस्कृति पार्कमा, हरिणहरू कराउँछ, पानी हालेर हालेर बारेर बारेर सङ्कल्प कञ्चनजङ्घा धौलागिरी के के छ छ जङ्गल त्यो माथि त्यो हाम्रो अध्यक्षजीको उसको उमा नेतृत्वमा बनेको जङ्गलको पार्कहरू त त्यहाँ पनि आउनु होला तपाईँहरू।
तपाईँलाई अरूलाई भनेको। त्यो भएर हाम्रो अब फेरि कार्यक्रम चाहिँ म घोषणा चाहन्छु। हाम्रो बलजित सरले केही घोषणा गर्नुहुनेछ। उहाँले भन्नुहुँदै थियो अघि हामीसँग यहाँनिर केही चाङ्ग्रेसँग खाने भन्नुहुँदै थियो। मैले भने अब त्यो चाहिँ हामी बन्द गरिसकेका छौँ, यहाँको अलिकति दुःख पीडालाई अलिक मलमपट्टि गरिदिनु नि त भनेर सल्लाह गरेर चाहिँ फेरि उहाँले निर्णय गर्नुभएको छ होला। सबै लिस्टमा लिस्ट लिनुभयो, खै लिस्ट? धन दाजु, धन दाइ उठ्नुपर्छ, खुट्टा हलाउने पनि।
तपाईँले भन्नु, त्यहाँबाट म उहाँको बारे चाहिँ
ए ल, जय श्रमदान सम्पूर्णलाई, सम्पूर्ण संवाददाताहरूलाई चाहिँ यहाँबाट एकदमै धेरै धेरै आदर गर्न चाहन्छु। म चाहिँ एकदमै धेरै आदर गर्न चाहन्छु तपाईँहरूलाई। मैले डे बाई डे हेरिरहेको छु मिडिया मार्फत। म पनि अलिक चाँडै आउँछु भनेको त्यस्तै त्यस्तै परिस्थिति भयो मेरो होइन, अनि आउन पाइनँ। तर लास्ट मिनटमा पनि अलिकति गाह्रै भयो मलाई। एकजना साथीले चाहिँ आउँछु भन्नुहुँदै थियो तर आउनु भएन। तर पनि मलाई चाहिँ मेरो बुवा र दाइले इन्करेज गरेर चाहिँ ल जा केटा भनेर चाहिँ भन्नुभयो, अनि म चाहिँ आइपुगेँ। आज विशेष गरेर चाहिँ मैले चाहिँ तपाईँको मेरो बाउको जन्मदिन परेको। मेरो बाउ चाहिँ 2 साले हुनुहुन्छ र आज चाहिँ उहाँ 81 पुरा पुगेर 82 वर्ष लाग्नुभयो। अनि अस्तिको दिन फेरि 12 गते जुन दिन म हिँडेँ त्यो दिन फेरि मेरो दाजुको जन्मदिन थियो है। अनि दाजुको पनि छुट्यो, बाउको पनि छुट्यो, दुईजनाकै। त्यही भएर आज चाहिँ म सानो बाउआमाको बाउको उको लागि चाहिँ र दाजुको सम्मानको लागि म व्यक्तिगत तर्फबाट चाहिँ दाजुको तर्फबाट 5000 र बाउको तर्फबाट चाहिँ 10,000 ए 5000 गरेर 10,000 सहयोग गर्दैछु है। एउटा कुरा म छोटो भन्न मन लाग्यो बाउ आमाको बारेमा। मेरो व्यक्तिगत सोच चाहिँ कस्तो छ भने बाउ र आमा भनेको चाहिँ मेरो सबैभन्दा ठुलो भगवान, जिउँदो भगवान भन्छु म चाहिँ। म त्यसरी वर्गीकरण गर्छु मेरो बाउ आमालाई। मेरो बाउ आमा पछाडि तब मात्रै मेरो कुल, उहाँले नै जन्म दिएर पछि यो चाहिँ तेरो कुल है भनेर उहाँले सिकाउनु भएको कारणले गर्दाखेरि दोस्रो चाहिँ म कुललाई मान्छु है त। यही यति भन्न चाहेँ मैले, धेरै कुरा राख्न चाहिँ अब विस्तृत रूपमा चाहिँ यहाँ दाजुले भनिदिनुहुन्छ उहाँको बारेमा चाहिँ। हस्त मैले हस्तान्तरण गर्न चाहेँ है त। बाबाको नाम चाहिँ कृष्णबहादुर राई है, आज बर्थडे जसको छ। आमाको नाम देवी माया राई हो। दाजुको चाहिँ बर्थडे, दाजुको चाहिँ अस्ति 12 गते सर्वकुमार राई है त। धन्यवाद।
धन्यवाद भाइ। जय श्रम, जय हर्कबाद। भाइले आज बिहान किनकि हाम्रो श्रमदाताहरूको लागि खाजापानीको कुरो गर्नुभएको थियो, तर हामीले यो दार्चुला झोलेको पुलको लागि चाहिँ खाजापानीको लागि सबै सहयोगहरू रोकिसकेका छौँ हामी सबैको सल्लाहले। त्यसकारण हामीले नै प्रसाद भाइ, म नवीन भाइले चाहिँ सल्लाह गरेर उहाँको बाबा र दाजुको जन्मदिनको जुन उहाँले आज एउटा सानो उपहार दिन खोजिराख्नु भएको छ। ओभरअल इन्चार्ज प्रसाद भाइले सबै भनिसक्नुभयो। हर्कबादले हामीलाई श्रम मात्रै होइन, अप्ठ्यारोमा परेको, दुःखमा परेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने सिद्धान्त पनि सिकाउनु भएको छ। र त्यही सिलसिलामा अब यहाँ अन्जु बुढाथोकी भन्ने हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ 6-7 वर्ष अगाडि घरकै जस आर्थिक अवस्थादेखि विभिन्न अवस्थाले गर्दाखेरि उहाँ चाहिँ सायद निराश हुनुभयो होला, तर यसरी निराश कसैले हुनु हुँदैन। एक हामी नेपाली नेपाली छौँ, एकअर्कालाई सहयोग गर्छौँ। उहाँ चाहिँ आफै आत्महत्या गर्नुभएको छ र अन्जु बुढाथोकी 3जना नानीहरू हुनुहुन्छ उहाँको। उहाँको अवस्थालाई देखेर हामीले भाइलाई रिक्वेस्ट गऱ्यौँ, यस्तो यस्तो छ एकजना बहिनी, उहाँलाई सक्नुहुन्छ उहाँलाई सहयोग गर्नुहोस्, किनभने उहाँलाई आवश्यक पनि छ भनेर हामीले प्रस्ताव राख्दा उहाँले सहर्ष स्वीकार गर्नुभयो। त्यसको लागि भाइलाई, बजित भाइलाई धेरै धेरै धन्यवाद। त्यही सिलसिलामा उहाँ चाहिँ फेरि अहिले अब यहाँ देखिहाल्नुभयो, खेतीपातीहरू पनि 1 घन्टा 2 घन्टामा हिँडेर जानुपर्ने हुँदो रहेछ। त्यो सिलसिलामा उहाँ खेतमा जानुभएको रहेछ र त्यो रकम चाहिँ मैले बुझिलिने र भरे बाहिर भाइ म र प्रसाद भाइहरूसँगै गएर उहाँलाई हस्तान्तरण गर्नेछौँ। यति भने र उहाँबाट मैले सहयोग रकम चाहिँ हस्तान्तरण गरिदिनु होला मलाई र मैले यो रिसिभ गरेँ।
ल धन्यवाद। र एकपल्ट उहाँको बाबा र दाजुको लागि हामीले जन्मदिनको एउटा सानो गीत गाउने हो कि ए अर्को हुन्छ।
गाइस भनिदिइहाल्नु नि त भाइ।
Happy birthday to you, happy birthday to you, happy birthday dear, happy birthday to you. धन्यवाद सहयोग गर्नुको लागि। ल यो हस्तान्तरण गरेँ मैले। यो बोल्दा।
प्रसाद सर, यहाँहरू सम्पूर्णमा नमस्ते। जय माटो, जय श्रमदान, जय झोलुङ्गे पुल। आज हामी अन्तिम दिनमा पनि छौँ, तथापि पनि हामी यहाँहरूसँग सहयोगको आदान प्रदान भइरहेको छ। वास्तवमा दुम्लिङवासीलाई झोलुङ्गे पुल मात्रै होइन, एकताको सन्देश र यहाँ नै एउटा इन्जिनियरसम्म पढ्ने सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगीदाताहरूलाई हृदयबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मसँग पनि रकम आएको छ र जम्मा 40,000। यो चाहिँ च्याङ्रा खानु भनेर आएको हो। म खलङ्गामा हुँदा आएको, तर च्याङ्रा खाने पैसाहरू चाहिँ क्लोज भइसकेको कारणले गर्दा यहाँ आयोजकसँग दाईहरूसँग सल्लाह गर्दाखेरि हामीले केही सहयोग चाहिँ विद्यार्थीलाई सहयोग गरौँ र अरू पैसा चाहिँ आजको दिनमा च्याङ्रा खाउँ भन्ने कुरा भयो। त्यो चाहिँ अफ the record मिडियामा, अफ the record भन्नाले अहिले च्याङ्रा किनिन्छ, ह्यान्ड क्यास हामी च्याङ्रावालालाई पैसा दिन्छौँ। र जम्मा 40,000 मध्ये चाहिँ हामीलाई पठाउनु भएको छ। ओखलढुङ्गामा हुनुहुन्छ उहाँको पुर्ख्यौली घर चाहिँ, र हाल उहाँ युकेमा हुनुहुन्छ। प्रेम घिसिङ उहाँको नाम रहेको छ। ओखलढुङ्गा खिजिन्दा 2 पलेटीमा छ उहाँको घर, पुर्ख्यौली घर। हाल उहाँ युकेमा हुनुहुन्छ। प्रेम घिसिङज्यूले रु 40,000 पैसा पठाउनु भएको छ। 25,000 पैसा हामी आज च्याङ्रा खान्छौँ र 15,000 चाहिँ यहाँ यो जुन हामीले पुल बनाइरहेको पारिपट्टि हाम्रो भाइ छ, हामीलाई धेरै सहयोग पनि गरिराख्नु भएको छ। उहाँ चाहिँ कक्षा 8मा पढ्दा पढ्दै उहाँको पढाइ रोकिएको छ, रोशन विष्ट, उहाँलाई यो पैसा हस्तान्तरण गर्न चाहन्छु म। र प्रेम घिसिङ दाईलाई पनि एकदमै हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र रोशनलाई यो पैसा ग्रहण गरिदिनको लागि, नगद ग्रहण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। रोशन विष्ट, मैले यहाँ अघि देखिरहेको थिएँ। मेरो आवाज हामीलाई क्युआर भने पनि हामीले क्युआर राखेर मागेका होइनौँ, स्वतःस्फूर्त खानु है भनेर दिनुभएपछि र त्योभन्दा अगाडि पनि 9,000 पैसा आएको थियो। 9,000 पैसा पनि केमा काम लाग्छ गर्नु भन्नुभएपछि हामी खलङ्गामा हुँदाखेरि माया म्याम हामीले कसलाई पो दिएको, खलङ्गामा हुँदाखेरि भावना बुढाथोकी, धना बुढाथोकीलाई हामीले त 9,000 पनि हस्तान्तरण गरिसक्यौँ। वडा अध्यक्ष, वडा सदस्यको रोहबरमा त्यो पैसा पनि एडमिसन गर्नकै लागि हामीले दिएका छौँ र उहाँले नै एडमिसन गरिदिनुपर्छ है भनेर मैले भनेको छु। त्यो भएकोले गर्दाखेरि हामीले नगदभन्दा पनि पठन पाठनमा सहयोग गरिरहेका छौँ। म रोशन भाइलाई यो पैसा ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि आउनु रोशन।
यो 15,000 छ है। पढ्नु पऱ्यो नि, 8 क्लासमा फेल हुँदै बस्ने होइन नि।
ल आजको
भाइलाई म 3,000 रुपियाँ माया जुवारी म्यामको हातबाट चाहिँ भाइलाई है त,
दिनु, ल थपिदिनु भाइलाई। ल यो भाइलाई गरिदिनु ल।
पढाइको लागि।
दादाले गर्नु यो बोल्नु ल सबैलाई अहिलेसम्म उभिदिनु भयो, खुट्टा दुखिसक्यो, अझै पो छ त, आधी घन्टा लाग्छ कि हो होइन, कहिले मजाकै गर्नुपर्छ है। अब कार्यक्रम सक्यो, अब म अन्तिममा समापन गर्दैछु। 1 मिनट पनि लाग्दैन, 30 सेकेन्ड लाउँछु। यो जति जति पनि सहयोगदेखि लिएर जति जति हाम्रो यो भइरहेछ, हर्कबादको सिद्धान्तमा उभिएर टेकेर गरेको छ। यस्तो अभियान दाजु एकछिन, यो यस्तो अभियान, यस्तो साथ सहयोग यो युगौँ युगसम्म जान्छ, यो उन्नु भएको छैन। स्थानीयलाई उहाँले जति सहयोग भयो अझै तपाईँलाई सहयोग आउँछ भन्ने गर्छु। तपाईँ अब सुदूरपश्चिममा यसो गरेर बस्नु पर्दैन, तपाईँलाई संसारले चिनिसकेको छ, चिनाइसकेको छ हर्कबादले। यो तपाईँहरूले मनमुटुमा राख्नुहोला र जसलाई सहयोग आइपुगेको छैन सानो मन नगर्नु होला। यो मैले धेरै इम्पोर्टेन्ट कुरा बोलेको छु, किन बोलेँ भन्दाखेरि बुझ्नु होला। त्यो भएर तपाईँहरूले अब जति पनि हामी यो सहयोग जति आएको छ म त्यति सब फोनमा म भनिदिन्छु भोलि, होइन, भोलि समग्र पनि भनिदिन्छु। र अब चाहिँ हामी ब्रेक गर्छौँ।
सबै चेलीबेटी खाडाखुरु त्यो अलिकति तयारी गर्नु होला, यहाँ दुईटा गाउँसँग मिलेर है, अनुरोध छ। यता जीवन दाइ कहाँ हुनुहुन्छ हाम्रो यहाँको अध्यक्ष हाम्रो दाजु, तपाईँ कोर्डिनेट गर्नु होला। अर्को जीवन दाजु, अर्को जीवन दाइ तपाईँ यहाँ रेडी गर्नु होला है। हामी माथि छोरा मान्छे चाहिँ उठ्छौँ एकछिन, काम बाँच्छौँ, माथि काम छ। डेकोरेसनको लागि हाम्रो गोर्खा इन्जिनियर साहब कहाँ हुनुहुन्छ? कतै नहोला काम, गोर्खा इन्जिनियर खै हाम्रो साहब कतै जानु खै? म त नभएकै मान्छे खोजिहाल्छु त तुरुन्तै। कहाँ जानुभयो दाजु? ठिक छ। अनि हाम्रो के बोय चाहिँ छोरा मान्छे माथि जान्छ हो, पुलको वरिपरि पुरा सरसफाइ गर्नुपर्ने छ। हो, तपाईँ गोर्खा इन्जिनियर होइन, हात उठाउनु छ भन्नु। ए यहाँ हुनुहुन्छ, सरी, म चाहिँ मिलिट्री एक्सनमै लिइहालेको छु, धन्न है, म त सिनियरै फेरि रेस्पेक्ट छ, सलाम छ। गोर्खा इन्जिनियर साहब, गोर्खा इन्जिनियर एक्स गोर्खा उहाँ हुनुहुन्छ, एकदम एनर्जेटिक छ। त्यो माथि त्यो डेकोरेसनको लागि त्यो शान्ति बहिनी त्यो माथि गएर आज गएर डेकोरेसन गर्ने, बाँकी त्यो टिम लिएर पहिला काम हुन्छ माथि है, त्यसमा चाहिँ। ल ल, अरू केही छ हाम्रो बाँकी रहेको आज? छैन। ए अनि अर्को कुरा, हामी भोलि उद्घाटनपछि पर्सि जानुको लागि तपाईँहरू सबैजना हामी जानेछौँ। पर्सि हाम्रो श्रमदानको क्याम्प खाली हुनेछ। जति पनि तपाईँहरूले पनि बस्यो दाहिने बायाँ कता के कसो खाजा पानी खायो होला होइन, एक आपसमा हाम्रो यो गल्ती बेचनको बेला के कुटो कोदालो पनि लिएको होला, घर छिन सरसमा त्यो पनि आजै सबै क्लियर गर्नु बेलुकासम्ममा। दोकानतिर यसो के यसो कसो तितो के अरे तितो पिरो चिसो चासो पनि हुन्छ नि त बसेको दिन, त्यस्तो पनि के कसो हर हिसाबहरू सबै गर्नु होला। र यहाँबाट म यता प्रशासनसँग पनि केही वर्क क्लियरेन्सहरू लिन्छु, भएको छु नि त म पनि अर्को सामनेको चेला हो, दाइलाई पठाउँदैछु, दाइ र त्यो टिम पर क्लियरेन्स गर्नु जाने। 85 डेजमा चाहिँ कसो कसो भयो के भयो होइन, त्यो सबै चिज क्लियरेन्स गराउने म लेखिदिन्छु एउटा महिना। र तपाईँहरू जति नै श्रम दानु भएको छ जे छ आफ्नो क्लियर गर्ने, दाहिने बायाँ के के त्यो जडीबुटी किन्नु भएको छ भने होइन, के छ कसो सबै क्लियर आजै गर्नु। भोलि हामी यहाँबाट हिँड्नुको लागि, पर्सि हिँड्नुको लागि तपाईँ हामी सबै 6 बजे सबै आफ्नो प्याकहरू लिएर रेडी हुने। सबै 17 गते बिहान यहाँबाट चाहिँ हामी वाइनअप हुन्छौँ। माननीयज्यू पनि सायद हामीसँगै जानुहुन्छ या जानुहुन्न या त बस्नुहुन्छ, थाहा छैन, सेपरेट गरेर त भन्नु हुँदैन नि त साथी, होइन र? त्यो भएर श्रम पिता हो नि त नि। त्यो भएर तपाईँ हामी चाहिँ सबैजना 17 गते जानुहरू चाहिँ रेडी हुनु होला। र जति भनिहाल्यो अघि नै एक आपसको कता कता के भन्छ आजै बेलुकासम्म सब निप्टाइहाल्ने है त। ल ल त्यो भने अहिलेसम्म यति दिनुभयो, साथ सपोर्ट गरिदिनु भयो, साँची पाउनुपर्छ नि त सहयोग गर्दा होइन र? अरू साँच्चै नै झोलामा यस्तो टेबलमा यस्तो खुट्टाले कोट्याउँदैछ नि, यसरी गरेर दिने हुन्छ नि, त्यो हामीले क्युआर भन्ने विरोध गर्छ क्या। त्यो चाहिँ झोला झोलेवाला क्या, त्यसो कालो झोला कति दिन्छ दिन्छ होइन, टेबल मुनिबाट दिने चल्नु रहेछ कि खाली खाली त्यसो भने चाहिँ हामीले दिएको त्यो होइन। र त्यो कुरा गर्दै गर्दाखेरि त्यो हाम्रो त्यो शब्दहरू हाम्रो लागि खबरदारी हो, त्यो हाम्रो मल्टिभिटामिन हो। र जति पनि सहयोग आउँछ, सहयोगको सहकार्य गर्ने साथीभाइ, आर्थिक हिसाब किताब गर्ने जो हर्कबादमा लामबद्ध भएको साथीहरूलाई म अनुरोध त्यो खबरदारी गर्न चाहन्छु। एकदम हिसाब किताब सियो धागो पनि एकदम हिसाब किताब क्लियर हुनुपर्छ भन्ने म अनुरोधका साथ आजको हाम्रो यो दुमलिङको भेला सरसल्लाह कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय माटो, जय माटो, जय हर्कबाद। जोसै छैन, जय हर्कबाद, जय देश, जय देश, जय देश। धन्यवाद सबैलाई, धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।